हेलो, एकजना तारा यारीजीले चाहिँ क्वेसन गर्नुभएको रहेछ। म चाहिँ स्कटल्यान्ड चाहिँ टपअप कोर्समा जाँदैछु, चाहिँ उहाँ चाहिँ मेडिकल को स्टुडेन्ट हुँदो रहेछ। अनि त्यो कोर्समा जाँदा चाहिँ कस्तो होला होइन, how it is भनेर चाहिँ सोध्नु भएको रहेछ। So let me explain about this top up course. यो भनेको इफ तपाईँ चाहिँ पिसिएल नर्सिङ चाहिँ पढ्नु भएको रहेछ भने चाहिँ 3 इयर्सको पिसिएल नर्सिङ पढ्नु भएको छ भने as you are eligible for that course, तपाईँ चाहिँ त्यो कोर्समा चाहिँ एडमिसनको लागि एलिजिबल हुनुहुन्छ। र तपाईँ चाहिँ पिसिएल नर्सिङ पढेर तपाईँले चाहिँ यहाँ बिएससी नर्सिङ पढ्न आउनुहुन्छ कि त्यो बाहेकको अरू कोर्सहरू पढ्न आउनुहुन्छ? मेरो विचारमा चाहिँ बिएससी नर्सिङ चाहिँ एकदमै बेटर होला। अनि अब अरू मेडिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ, लाइक एचए फार्मेसीहरू चाहिँ यस्तो मेडिकल अरू भनौँ न पिसिएल नर्सिङ बाहेक कुनै मेडिकल कोर्सहरू पढ्नु भएको छ भने पनि एप्लाई गर्न मिल्छ। त्यसको लागि तपाईँले चाहिँ like health and social care, त्यसै गरी अरू अरू मेडिकल रिलेटेड कोर्समा चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र म पढ्ने युनिभर्सिटीमा पनि त्यो कोर्स चाहिँ अभाइलेबल छ, तर तपाईँ चाहिँ स्पेसली म स्कटल्यान्डको लागि तयारी गर्दैछु अथवा जान खोज्दैछु भनेर भन्नुभएको रहेछ। सो स्कटल्यान्ड प्लेसको कुरा गर्नुपर्दा पनि त्यो ठाउँ पनि राम्रो छ। Let me explain you about top up course in detail. Top up course भनेको बेसिकली एक वर्षको कोर्स हो। यो चाहिँ एक वर्षको कोर्स हो र तपाईँले चाहिँ यहाँ आएर सिधै तपाईँले चाहिँ ब्याचलरको फाइनल इयरमा चाहिँ एडमिसन पाउनुहुन्छ। तपाईँले चाहिँ फर्स्ट इयर सेकेन्ड इयरको कोर्स के अरे सब्जेक्टहरू चाहिँ पढ्नु पर्दैन, जुन तपाईँको कोर्स सब्जेक्ट हुन्छ तपाईँको बिएससी नर्सिङसँग रिलेटेड आफ्नो त्यो कोर्स सब्जेक्टहरू मात्र पढ्नुपर्ने हुन्छ। र तपाईँको कोर्सको ड्युरेसन एक वर्ष हुन्छ र त्यो कोर्स सकाइसकेपछि तपाईँले चाहिँ पिएसडब्लूको लागि एप्लाई गर्न सक्नुहुन्छ। र पिएसडब्लू तपाईँले चाहिँ 2 वर्षको पिएसडब्लू पाउनुहुन्छ एकर्डिङ टु पुरानो रुल होइन। अब नयाँ रुल अनुसार तपाईँको चाहिँ 18 महिना दिने भनेको छ, तर अझै पनि त्यो इम्प्लिमेन्ट भइसकेको छैन। सो मेबी तपाईँले चाहिँ 2 वर्षको पिएसडब्लू पाउन सक्नुहुन्छ। अनि बाँकी अब जस्तै मेरिट डिमेरिटको कुरा गर्नुहुन्छ भने चाहिँ युकेको केसमा चाहिँ त्यस्तो खासै डिमेरिटहरू चाहिँ छैन। तपाईँले चाहिँ जस्तै जुन चाहिँ तपाईँको तिन वर्षको ब्याचलर पढ्ने स्टुडेन्टलाई जुन तरहको भ्याल्यु दिन्छ त्यही भ्यालु तपाईँले पाउनुहुन्छ त्यो टपअप कोर्स पढे बापत। र तपाईँले जब मार्केटमा पनि मजाले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जब पनि गर्न सक्नुहुन्छ। र यो कोर्स पढेको स्टुडेन्टहरूले चाहिँ मेनली तपाईँको यो केयर सेक्टरतिर, एनएचएस सेक्टरतिर चाहिँ जबहरू गरिरहेको हुन्छ। सो तपाईँ पनि त्यो सेक्टरमा एप्लाई गर्न सक्नुहुन्छ। अनि अब बाँकी चाहिँ अब फर्दर स्टडी जस्तै म मास्टर पढ्न पाउँछु कि पाउँदिनँ भन्ने खालको क्वेसन पनि दिमागमा होला। तपाईँले चाहिँ यस तपाईँले मास्टर पनि पढ्न सक्नुहुन्छ त्यो कोर्स पढिसकेपछि, मास्टरको लागि पनि एलिजिबल हुनुहुन्छ तपाईँ। अनि अब लाइक म अरू कन्ट्री गएर मास्टर पढ्नु छ भने चाहिँ जान मिल्छ कि मिल्दैन भनेर सोध्नु होला फेरि होइन। हो, त्यो कोर्स पढिसकेपछि तपाईँ अरू कन्ट्री पनि जान सक्नुहुन्छ फर्दर स्टडीको लागि। अस्ट्रेलिया, क्यानाडा, युएसए जान मन लाग्यो भने चाहिँ जान सक्नुहुन्छ। तर चाहिँ सबै युनिभर्सिटीहरूले चाहिँ एडमिसन नदेलान्, त्यो क्रेडिट आवरमा डिपेन्ड गर्छ। अब त्यो कुनै कुनै युनिभर्सिटीको क्रेडिट our तपाईँको त्यसको रिक्वायरमेन्ट तपाईँको चाहिँ फुलफिल भयो भने त्यो युनिभर्सिटीमा तपाईँले चाहिँ एप्लाई गरेर जान सक्नुहुन्छ। अनि अब नेपालको केसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ तपाईँले इक्विभ्यालेन्ट सर्टिफिकेट दिन्छ कि दिँदैन भनेर सोध्नुहुन्छ होला फेरि। नेपालको केसमा चाहिँ तपाईँको एक वर्षको ब्याचलरलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट दिँदैन। त्यो चाहिँ नेपालको केसमा चाहिँ डिमेरिट छ। तपाईँ चाहिँ नेपाल फर्केर गएपछि म लोकसेवा दिन्छु, रजिस्टर्ड नर्स बन्छु, लाइक बिएससी नर्सिङ गरेर भन्नुहुन्छ भने चाहिँ नेपालको केसमा चाहिँ अलिकति भ्यालुएबल चाहिँ छैन है। तपाईँले नेपालको लागि चाहिँ 3 इयर्सकै कोर्स पढ्नुपर्ने हुन्छ। त्यो एक वर्षको ब्याचलरलाई चाहिँ नेपाल गभर्मेन्टले खासै चाहिँ प्रायोरिटी दिँदैन ल। सो यो चाहिँ नेपालको केसमा चाहिँ डिमेरिट छ, तर युकेको केसमा यता यो इयुहरूको केसमा चाहिँ एकदमै राम्रो छ यो कोर्स चाहिँ, त्यस्तो चाहिँ खासै डिमेरिटहरू चाहिँ छैन है। अब यसमा पनि अब केही कुराहरू मैले चाहिँ छुट्याएँ भने चाहिँ कमेन्ट गर्नु होला, फेरि पनि म रिप्लाई गर्नेछु अर्को भिडियो बनाएर। अनि फी, लास्टमा एउटा फीको कुरा पनि म भनिदिउँ। फी चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि युनिभर्सिटी एन्ड लोकेसनमा डिपेन्ड गर्छ। अब म पढ्ने युनिभर्सिटीमा सेम कोर्सको फी चाहिँ तपाईँको अहिले करेन्टली चाहिँ 17,325 छ। त्यसमा अब स्कलरसिपहरू चाहिँ 5,000सम्म स्कलरसिप, 5,055 सयसम्मको स्कलरसिप दिँदो रहेछ। अब तपाईँको चाहिँ पर्सेन्टेज कति छ त्यसको बेसिसमा, त्यसपछि अरू के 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 स्किमहरू हुन्छ त्यो स्कलरसिपको, सो त्यही अनुसार चाहिँ स्कलरसिप हुन्छ। अनि अरू अरू युनिभर्सिटीहरूमा चाहिँ अब स्कटल्यान्डतिर चाहिँ के कति फी छ, कुन युनिभर्सिटीमा तपाईँले हेर्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन अलिकति, तपाईँले आफै चाहिँ रिसर्च गर्नु होला, बुझ्नु होला। र मैले चाहिँ खास गरेर यो भिडियोमा चाहिँ तपाईँले यो क्वेसन गरेको भएर चाहिँ मैले रिप्लाई दिएको। भिडियो पनि अलिक लामो हुन गयो। I'm sorry for this, I'm sorry for that. Okay guys, bye, see you.